हो भने आजको यो भेलाले आवासीय विद्यालय चाहिँदैन भनेर निर्णय गर्नुहोला।
यहाँले यदि सबैले साथ दिनुहुन्छ भने, राजनैतिक दलले साथ दिनुहुन्छ भने, यहाँका अभिभावकले साथ दिनुहुन्छ भने, यहाँका शिक्षकहरूले साथ दिनुहुन्छ भने मैले हाम्रा घरपाखमा पढाउने सरहरू जो पीडामा हुनुहुन्छ उहाँलाई मैले पीडा मुक्त गर्ने योजना बनाएको छु।
अभिभावक दिवसका अध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, मञ्चमा आसीन महाशिला गाउँपालिकाका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, यस विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायतका समितिका साथीहरू, सल्लाहकार समितिका संयोजक तथा सदस्यज्यूहरू र यहाँ उपस्थित नेपाली काङ्ग्रेस महाशिला गाउँ समितिका अध्यक्षज्यू, नेकपा एमालेका वडा समितिका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिहरू, अभिभावकहरू र यो विद्यालयका प्रवक्ता तथा शिक्षक साथीहरू, यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट र महाशिला गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज यो 72औं वार्षिक उत्सव कार्यक्रममा आइपुग्दा यो विद्यालयले 2009 सालदेखि आजसम्म 72 वर्षमा प्रवेश गरिरहँदाखेरि यसलाई यहाँसम्म ल्याउन संस्थापक व्यवस्थापन समितिदेखि हालसम्मका व्यवस्थापन समिति र यसलाई यहाँसम्म ल्याउनको लागि निरन्तर रूपमा अध्यापनमा खट्नुहुने सम्पूर्ण शिक्षक साथीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो विद्यालयको हालसम्म कक्षा 12 सम्म महाशिलामा केन्द्रबिन्दुमा रहेर 12 सम्मको कक्षा पढाइ सञ्चालन गरिरहेको छ। त्यति मात्रै होइन, कृषि समूहमा पनि 18 महिने कक्षा सञ्चालन गरिरहेको यो विद्यालयको आगामी दिनमा शैक्षिक स्तर गुणस्तर वृद्धि गर्न सफल रहोस्। यो विद्यालय महाशिलाको केन्द्रबिन्दुमा रहेको हुनाले सबै विद्यार्थी विद्यालयहरू महेन्द्र ज्योति माविको जस्तै पढाइ हुनपर्छ भनेर टाढा टाढा गएका विद्यार्थीहरू फर्केर यो विद्यालयमा भर्ना हुन आउने परिस्थिति सिर्जना हुने गरी यो विद्यालयलाई सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। हामी महाशिला गाउँपालिकाले विशेष गरी अघिल्लो 5 वर्ष कार्यक्रममा हामी पूर्वाधारलाई प्राथमिकता दिएर धेरै काम गऱ्यौँ र हामी निर्वाचित भइसकेपछि तपाईँहरूले हामीलाई विजय गराइसकेपछि पूर्वाधारको कामलाई भन्दा पहिलो शिक्षालाई प्राथमिकता दिएर अगाडि जानपर्छ, उत्पादनलाई प्राथमिकता दिएर अगाडि जानुपर्छ भनेर हामी दुईटा कुरालाई मुख्य केन्द्रबिन्दुमा राखेर रोजगारी सिर्जना गर्दै शिक्षाको गुणस्तर सुधार गरेर बसाइँ सराई जाने क्रमलाई रोक्नपर्छ भन्ने मान्यताका साथ महाशिला गाउँपालिका अगाडि बढिरहेको छ। त्यसमा हामी शिक्षाका धेरै कुराहरू अगाडि बढाइरहेका छौँ, यहाँहरूले देखिराख्नु भएकै छ। म आज यो विद्यालयको कार्यक्रम भएको हुनाले तपाईँहरूले निर्वाचित गरिसकेपछि म गाउँपालिका अध्यक्षको हैसियतले जहाँसुकै जुनसुकै कार्यक्रममा जाँदा पनि म राजनैतिक भाषा बोल्न चाहन्न, म बोल्ने गरेको पनि छैन। म महाशिलाको साझा अध्यक्ष, तपाईँहरू सबैको साझा व्यक्ति भएको हुनाले म राजनैतिक भाषा आजसम्म पनि यी कार्यक्रमहरूमा बोल्न मन पराउन्न र म अन्यत्र पनि बोल्ने गरेको छैन। मात्रै महाशिला गाउँपालिकाको शिक्षा क्षेत्रलाई हेर्दा हामी हिजो 7 वर्षदेखि जनप्रतिनिधि भइरहँदा र हामी निर्वाचित भएर पालिकामा म अध्यक्ष लगायतको हाम्रो टिम आइसकेपछिको यो 2 वर्ष अवस्थालाई हेर्ने हो भने शिक्षा सुधार गर्नलाई हामी सुरुदेखि खाजा कार्यक्रम सुरु गऱ्यौँ, अहिले राष्ट्रिय कार्यक्रम भयो। हामीले प्रविधि मैत्री कक्षा बनाउन पर्छ भनेर प्रोजेक्टरको व्यवस्था सबै विद्यालयमा मावि र निमाविमा गर्ने योजनाका साथ अगाडि बढ्यौँ। त्यो खैके खैके यहाँहरूले कस्तो गर्नुभएको छ मैले अहिले राम्रोसँग बुझ्न सकेको छैन। कतै माकुराको जालो लाग्यो कि हाम्रो सोच अनुसार प्रयोग भएछ, यो सर्वसित छलफल गरेर पर्ने विषय भएको छ। हामीले प्रोजेक्टर चलाउनको लागि शिक्षकलाई ज्ञान नदिइकन, क्षमता विकास नगरिकन त्यत्तिकै कम्प्युटर चलाऊ, प्रविधि मैत्री क्लास प्रोजेक्टरको प्रयोग गरेर पढाऊ भनेर हुँदैन भनेर 60 दिने कम्प्युटर शिक्षा तालिम दियौँ।
सरहरूले त्यो तालिम लिनुभयो, 60 दिने तालिममा सहभागी हुनुभयो, मेहनत पनि गर्नुभयो र साथीहरू कम्प्युटर नछोएका साथीहरूले पनि आफूलाई चाहिएका मार्कसिट, आफूलाई चाहिएका प्रश्नपत्रहरू आफै निर्माण गर्न सक्ने धेरै साथीहरू बनिसक्नु भएको छ। मलाई लाग्छ यो वर्ष माकुराको जालो लगाएको भए पनि कक्षा कक्षामा प्रोजेक्टरको प्रयोग हुने वर्षको रूपमा यो महेन्द्रज्योति माध्यमिक विद्यालय बनोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। अर्को वर्ष सबै कक्षामा प्रोजेक्टरको प्रयोग भएर विद्यार्थीलाई प्रविधि मैत्री क्लासमा पढ्ने, रमाई रमाई पढ्ने वातावरण यो विद्यालयले दिन सकोस्। त्यसमा गाउँपालिकाले कुनै सहयोग, कुनै तालिम दिन पर्नेछ भने यहाँहरूले कुरा राख्नुभयो भने हामी सहयोग गर्न तत्पर छौँ। यति मात्र होइन, यो सेन्टरमा रहेको विद्यालय भएको हुनाले महाशिला गाउँपालिकाले शिक्षामा सुधार गर्न अहिले हेर्ने हो भने धेरै अगाडिका साथीहरूले नि भनिसक्नु भएको छ। हाम्रो नेपाली काङ्ग्रेसको हाम्रो यहाँको अध्यक्षले, पालिका अध्यक्षले भने चाहिँ यो बसाइसराई रोक्न सकिँदैन, यो वास्तविक कुरा हो। यहाँबाट पोखरा जान्छ, पोखराको काठमाडौँ जान्छ, काठमाडौँको युरोप जान्छ, अमेरिका जान्छ। यो बसाइक्रम, बसाइसराई मानिसले जहाँ जहाँ सुख सुविधा उपयोग गर्न पाउँछ त्यहाँ बसाइसराई निरन्तर रहन्छ। यसलाई रोक्छु भनेर रोकिने कुरा वास्तवमा होइन। तर हामी कहाँबाट बसाइ जानेले हामीलाई लाउने गरेको एउटा आरोप छ। म बसाइ त जाने थिइनँ, मेरा छोराछोरीको भविष्यको लागि पढाइ राम्रो नभएका कारणले यहाँको जग्गा जमिन चटक्कै छोडेर माया मारेर दुःख लाई लाई बजार आएर पढाउन पर्यो, तराई झर्न पर्यो, जग्गा जमिन छैन, भाडा बसेर खान पर्यो भनेर धेरै जाने गर्नुभएको छ। हाम्रो शिक्षालाई नै आरोप लगाएर पढाइ राम्रो भएन भनेर शिक्षकलाई र गाउँपालिका सरकारलाई यहाँको गुणस्तर सुधार गर्न सकेन भनेर गाली गर्दै जाने चलन अझै रोक्न सकिएको छैन। तर यसको भित्री कथा अलि फरक छ। बाबुआमा सासू ससुराको मातहतमा बस्न, अधीनमा रहेर काम गर्नभन्दा स्वतन्त्र रहेर बजारमा बालबालिका पढाउने गरी जान र स्वतन्त्रता खोज्दै सुख काट्न जाने प्रवृत्ति भित्र भए पनि बाहिर हामीलाई, तपाईँ हामीलाई सबैले पढाइका कारणले भन्दै गाली गर्दै गएको अवस्थालाई हेरेर हामीले पढाइ सुधार गर्नको लागि हामी निर्वाचनमा तपाईँहरूसित मत माग्दै आउँदा पनि हामीले भनेका थियौँ, हामी आवासीय विद्यालय सञ्चालन गरेर पढाइमा सुधार ल्याउँछौँ, गुणस्तर ल्याउँछौँ, पढाइ सुधार गर्छौँ भनेर प्रतिबद्धता पत्रमा पनि लेखेका थियौँ। यहाँले कतिको हेर्नु भएको छ, म त साथै लिएर हिँड्ने गर्छु। हामी त्यसै भएको हुनाले हामी गत वर्ष 5 वर्षभित्रमा 6वटा विद्यालयलाई आवासीय विद्यालय बनाउने भनेर कार्यक्रम हामीले तपाईँहरूका मत माग्दै गर्दाखेरि हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यही अनुसार गत वर्ष आवासीय विद्यालय सुरु गऱ्यौँ। सुरु गर्ने चरणमा महाशिला गाउँपालिकाको आफ्नो आर्थिक अवस्था अनुसार जति थोरैमा पढाउन सक्छु भन्ने विद्यालय आउँछ त्यसलाई प्राथमिकता दिने नीति लियौँ र सबै मावि र निमाविबाट प्रपोजल माग गऱ्यौँ। माग गर्दा निकै थोरै पैसामा चलाउँछु भन्ने विद्यालयहरू पनि आए। तर हामीले आशा गरेको यो केन्द्रको विद्यालय महेन्द्रज्योति माविलाई नै आवासीय विद्यालय बनाउन पर्छ, अन्तभन्दा पहिला यहाँ बनाउन पर्छ भन्ने सोच पालिकासित थियो। यसो हेर्दा यहाँबाट प्रस्तुत भएको जुन प्रपोजल थियो त्यसलाई हेर्दा अरू विद्यालयको भन्दा अलि चर्को चर्को थियो। मैले हेड सरलाई बोलाएँ, अध्यक्षलाई अनुरोध गरेँ, पहिला महेन्द्रज्योति यो सेन्टरको विद्यालय, यसलाई प्रभाव दिन सकिएन, यसलाई सुधार गर्न सकिएन भने दायाँ बायाँका वडामा सुधार गरेर मात्रै समग्र महाशिलाको सुधार हुँदैन। यो केन्द्रबिन्दुमा सुधार गरियो भने यसको प्रभाव क्रमशः अरू वडामा पनि लान सकिन्छ, शैक्षिक सुधार गर्न सजिलो हुन्छ भन्ने हिसाबले धेरै छलफल गरेपछि हामी सहमत भयौँ र यो विद्यालयमा आवासीय कार्यक्रम, यो विद्यालय स्वधर्म मावि र गोर्लाङधाम आधारभूत विद्यालय तिनटालाई एकै वर्ष हामी गत वर्ष सुरु गऱ्यौँ। गत वर्षको पढाइलाई हेर्ने हो भने हामी करिब करिब 1.5 महिना मात्रै पढाइ सुरु गऱ्यौँ। हामी कार्यविधि बनाउने, निर्देशिका बनाउने र विद्यालयसँग प्रपोजल लिने र छलफल गर्ने क्रममा हाम्रो समय अलि धेरै लाग्यो र हामी 1.5 महिना मात्रै आवासीय विद्यालय सञ्चालन गऱ्यौँ। गाउँपालिकाको सोच अलि फरक थियो, कार्यान्वयनमा आउँदा अलिक फरक ढङ्गले अगाडि बढियो। हामीले सोचेको के हो भने अगाडि यहाँ धेरैजनाले पनि कुरा उठाउनु भएको छ, नर्सरीदेखिको बच्चा बिहान 5 बजे उठेर घरबाट आउनु पर्ने, यहाँ ढाँडादेखि तलबाट आउँछन् होला, बान्द्रेदेखि आउँछन् होला, माथि चाक्ली पातलदेखि आउँछन् होला, दुक्तानदेखि आउँछन् होला, टाढादेखि आउनु पर्ने, बिहानैदेखि आउन पर्दा अलि लोड भयो कि भन्ने कुरा पनि उठेको छ।
तर पालिकाले हामीले सोचेको कुरा के हो भने जो आधा घन्टाभित्र आफ्नो घर पुग्न सक्छ त्यसलाई घर पठाउने, आधा घन्टाभन्दा टाढाबाट आउनुपर्ने विद्यार्थीलाई विद्यालयमै राखेर 24 घन्टा विद्यालयमै राखेर पूर्ण आवासीय बनाएर पढाउने गाउँपालिकाको सोच हो। तर हाम्रो यहाँको भवन, यहाँको भौतिक पूर्वाधारको अभावका कारणले सरहरूसित छलफल गऱ्यौँ, व्यवस्थापन समितिसित छलफल गऱ्यौँ, स्वधर्म महाविका साथीहरूसँग नि छलफल गऱ्यौँ। पूर्ण आवासीय हामी चलाउन सक्दैनौँ, बरु 12 घन्टा दिनमा हामी पढाउँछौँ भनेर सहमति भयो। गोर्लाङधाम आधारभूत विद्यालयले हामी पूर्वाधार पनि तयार छ, हामी 24 घन्टा चलाउन सक्छौँ, पूर्ण आवासीय बनाएर सञ्चालन गर्छौँ भनेर उहाँहरूले 24 घन्टा विद्यार्थीलाई विद्यालयमा राख्ने गरी आवासीय विद्यालयको जिम्मा लिनुभयो। त्यही भएर हामी यो आवासीय विद्यालय 12 घन्टा चलाउने बनायौँ। टाढाबाट आउने विद्यार्थीलाई हाम्रो सोच विद्यालयमै राख्ने हो। त्यही भएर विद्यालय कर्मचारीको रूपमा 2 जना भान्से र 1 जना वार्डेन भनेर राखिएको छ, यहाँ दिइएको छ डे आवास भए पनि। त्यस्तो सोच भनेको रातिमा विद्यार्थीहरू छात्रसँग एकजना र छात्रसँग एकजना रेखदेख गर्ने मान्छे नै चाहिन्छ भन्ने हिसाबले वार्डेनको कुरा पनि राखिएको हो। भान्सामा 2 जना राखिएको, बिहानै बेलुका पढाउन पर्छ, खाजा दिनुपर्छ भन्ने हिसाबले 3 जना कर्मचारी खटाइएको हो। तर हामीले क्रमशः त्यहाँ जानुपर्नेछ भनेर सुरुमै कर्मचारी तलमाथि नगरिकन सबैमा बराबर दियौँ। गत वर्षको रिजल्ट र अहिलेको रिजल्टलाई कतिपय साथीहरूले सतही कुरा गरेको मैले देखेँ। यत्रो आवास राख्दा बिहान 6 बजेदेखि बेलुकीको 6 बजेसम्म घोड्दा विद्यार्थीको रिजल्ट झन् बिग्रने, गुणस्तर नआउने भन्ने खालको अलिकति हल्का हल्का कुरा गरे जस्तो मलाई महसुस भयो। मैले यहाँहरूले भनेको भनाइमा म सहमत छैन। म हावादारी कुरा पनि गर्न चाहन्न। म तथ्याङ्कको आधारमा भन्न चाहन्छु। यो विद्यालय गत वर्ष सम्मको यहाँको शैक्षिक अवस्थाको आधारमा गुणस्तर कहाँनिर थियो र यो वर्षको गुणस्तर कहाँनिर छ भन्ने कुरा म तथ्याङ्कमा भन्न चाहन्छु। हेड सरसँग सबै तथ्याङ्क सायद उपलब्ध थिएन होला, उहाँबाट आउन सम्भव थिएन होला, त्यही भएर आएन। हामीले सबै दिएका पनि छैनौँ। महाशिला गाउँपालिकाले नयाँ मोडलमा विद्यार्थीको सिकाइ उपलब्धि परीक्षा लिने गरेको छ। यहाँले थाहा पाइराख्नु भएको छ। कक्षा 1, कक्षा 3, कक्षा 5 र 8 को गत वर्ष हामीले पालिका स्तरीय मापन परीक्षा लियौँ। अघिल्लो 5 वर्षमा यहीँ कापी जाँच्ने, यहीँका सरहरूले कापी जाँच्ने गरी प्रश्न निर्माण गर्ने गरी परीक्षा लिने गरिन्थ्यो। तर हामी यो गत वर्षदेखि हामी निर्वाचित भइसकेपछि परीक्षाको प्रश्नपत्र निर्माण गर्दा पनि पालिकाभित्रको शिक्षकहरूलाई हामीले प्रयोग गरेका छैनौँ। जबकि कुनै विद्यालयको पनि प्रश्न निर्माणमा संलग्नता भएन भने निष्पक्षता होला भन्ने हिसाबले हामीले प्रश्न निर्माणमा उहाँहरूलाई संलग्न गराएका छैनौँ। परीक्षा लिने कुरामा कर्मचारी खटाएर परीक्षा लिएका छौँ। कापी जाँच्ने कुरालाई पनि हामी बाहिरबाट शिक्षक बोलाएर, विषय शिक्षक बोलाएर कापी जचाउने गरेका छौँ। त्यसबाट मापन परीक्षाबाट आएको रिजल्टलाई मैले गाउँपालिकाको गुणस्तर वृद्धि हो कि होइन र तथ्याङ्कले के भन्छ भन्ने आधारमा मैले प्रगति भयो या भएन भन्ने कुरा यहाँ राख्न चाहन्छु। हामी गत वर्षको रिजल्टलाई हेर्ने हो भने हामी एक महिना मात्रै आवास चलायौँ। आवास नचलाइकन पढाएको परीक्षा भनेर भन्दा पनि हुन्छ। गत वर्ष यो विद्यालयको हाम्रो गाउँपालिकाले लिएको सिकाइ उपलब्धि परीक्षाको समग्र रिजल्टलाई हेर्ने हो भने जम्मा 12% सिकाइ उपलब्धि थियो गत वर्षको। जब हामीले आवास एक महिना जति सामान्य सञ्चालन मात्रै गऱ्यौँ, सिकाइ उपलब्धि 12 थियो। यो मापन परीक्षाको रिजल्टको हो, यहाँको आन्तरिक परीक्षाको छुट्टै छ। कक्षा 1 मा 11 थियो, यहाँले राम्रोसँग टिप्नु भए पनि टिप्नु भए हुन्छ। कक्षा 1 को 11 थियो, 3 को 9 थियो, 5 को 10 थियो, 8 को 19 थियो गत वर्ष। हामी यो वर्ष यसलाई अलिकति परिमार्जन गऱ्यौँ। कतिपय विद्यालयमा जाँदा विद्यालयमा महाशिला गाउँपालिकाले मापन परीक्षा कक्षा 1, 3, 5 र 8 को लिन्छ भनेपछि केही केही ठग्न अलि मन पराउने सरहरूले
त्यहाँ रुटिन लिन अलि अप्ठ्यारो मान्नुभयो भन्ने हेड सरहरूको गुनासो आयो। त्यो गुनासोलाई नि सम्बोधन गर्नुपर्छ भनेर अहिले 7 र 9 थप्यौँ। जबकि 7 र 9 को परीक्षा त मापन परीक्षा हुँदैन भन्ने थियो होला। 5लाई छोडेर 8लाई छोडेर त्यता झर्ने सरहरूको पनि मापन परीक्षामा उहाँहरूले पढाएको अवस्था कस्तो छ भन्ने किसिमले हामीले परीक्षा लियौँ। र त्यो परीक्षाको उद्देश्य भनेको एउटा विद्यार्थी पास हुनलाई अहिले 35 छ, कहिले 40 छ। 40 अङ्क ल्याएपछि एउटा विद्यार्थी पास हुन्छ, विषयमा पास हुन्छ भने एउटा शिक्षकले वर्षभरि पढाउँदा 40% विद्यार्थी पास हुनपर्छ भन्ने मान्यता अथवा 40% सिकाइ उपलब्धि न्यूनतम ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो मापन परीक्षाको सुरुवात गरेको। अहिले यो वर्ष के भयो त आवासीय विद्यालय भन्दा कक्षा 1मा गत 11% भएको सिकाइ उपलब्धि अहिले 48 पुगेको छ। हेड सरले पनि थाहा पाइसक्नु भएको छैन। मैले कर्मचारीबाट आज बन्दै गरेको रिजल्टलाई हतार हतार मलाई चाहियो भनेर मागेर लिएर आएको हुँ। कक्षा 1 को रिजल्ट 100 गुणा बढेको छ। यो प्रगति हो कि होइन? कक्षा 3 को रिजल्टलाई हेर्ने हो भने गत वर्ष 9.6% भएको सिकाइ उपलब्धि 41%मा पुगेको छ। यो चौगुना भन्दा बढी हो कि होइन? यो वृद्धि भएको हो कि होइन? कक्षा 5 को रिजल्टलाई गत वर्ष 10.6 मात्रै थियो भने यो वर्ष 20.2 पुगेको छ, डबल भएको छ 5 कक्षाको सिकाइ उपलब्धि। 8 कक्षाकालाई हेर्नुहुन्छ भने गत वर्ष 19.7 थियो, अहिले 34.28 भएको छ। यो डबल जति भएको छ। अब तपाईँहरू आफै भन्नुहोस्, गत वर्ष 12% स्कुलको सिकाइ उपलब्धि परीक्षाको मापन परीक्षामा भएको सिकाइ उपलब्धि 12.8 अहिले 30.4 मा पुगेको छ। यो आवासीय विद्यालयको उपलब्धि हो कि होइन? यसले गुणस्तरमा सुधार गरेको हो कि होइन? मलाई लाग्छ यो सुधार भइराखेको छ। तर यहाँहरूको भनाइ पनि सत्य छ, किनभने पोहोर 1 ल्याउनेले 15 ल्यायो, पोहोर 10 ल्याउनेले 20 ल्यायो। तथ्याङ्कमा वृद्धि राम्रै भएको देखिन्छ, तर रिजल्टमा पास हुन 35 ल्याउन पर्छ। 35 नआएका कारणले विषय बढी लायो अनि परीक्षा दिएपछि पास भइन्छ भन्ने प्रवृत्तिले गर्दा विद्यार्थीको पढ्ने बानीमा सुधार आएन। अभिभावकहरूले छोराछोरी स्कुल पठाएपछि क्लास चढ्छन् भन्ने सोचका कारणले अभिभावकहरूले ध्यान दिनु भएन। यिनै कारणले हामी अब विद्यार्थीलाई पढ्न पर्छ भन्ने कुरा सिकाउन पर्छ भन्ने हिसाबले परीक्षा प्रणालीमा सुधार गर्न टाइट गर्दै गएका छौँ। यासीको रिजल्टलाई हेर्नुहुन्छ भने तपाईँ हामी यहाँ नदेख्ने धेरै अभिभावक र धेरै शिक्षकहरू छैनौँ। परीक्षा हुने बेलामा परीक्षा केन्द्रमा शिक्षक र अभिभावकको ताती कति लाग्थ्यो, तपाईँ हामी कति जान्थ्यौँ सम्झनुहोस् त। विद्यार्थीलाई चिट चोराई चोराई पास गराएर छाती ठुलो गराएर यतिजना पास भयो भन्ने गरी हामी हिँडेको बिर्सनु भयो कि बिर्सनु भएको छैन? चिट चोराई चोराई पास गरेर धेरै सङ्ख्या भएको राम्रो हो कि परीक्षा प्रणालीमा सुधार गरेर विद्यार्थीसित जे क्षमता छ त्यही क्षमताका आधारमा लेखेर पास भएको विद्यार्थीको गुणस्तर राम्रो हो? मलाई लाग्छ त्यसमा सुधार गर्न गत वर्ष हामीले केही सुधार गऱ्यौँ। सुपरिन्टेन्डेन्ट सरहरूले हामीले अनुगमन टाइटसँग गऱ्यौँ। पालिकाले सुपरिन्टेन्डेन्ट सरहरूले गार्ड राख्नुभयो। म गार्डमा अनुगमन गर्दा धेरै विषयहरूमा म अलि टाइटसँग अनुगमनमा नि आएँ। तर मैले के भेटेँ गत वर्ष भने अनुगमनमा आएको पालिका अध्यक्ष, उपाध्यक्ष, कर्म प्रशासकीय प्रमुखहरू आउँदा चिट चोर्न त भएन। विद्यार्थीको गार्ड बस्न राखेका शिक्षकहरूले कतिपयले हाम्रो गार्ड बस्नुभयो, पल्लो कक्षामा गएर यसो फर्केर आउँदा ईश्वरी सर आउनुभयो भनेर विद्यार्थीलाई भन्ने काम पनि गत वर्ष देखियो, तर बोलिएन। हामीले गत वर्ष यासीको रिजल्ट 50% सुधार गऱ्यौँ भनेर महसुस गऱ्यौँ र त्यो सुधार गरेको रिजल्ट अघिल्लो वर्षको कस्तो खुल्ला परीक्षा थियो, कुन मोडलको परीक्षा थियो सम्झनुहोस्, त्यसको भन्दा 0.15%ले महाशिलाको सिकाइ उपलब्धि वृद्धि भयो। परीक्षा टाइट गरियो, रिजल्ट थोरै भए पनि प्रगतिमा रह्यो गत वर्ष। यो वर्ष त्यसलाई फेरि परिमार्जन गऱ्यौँ। हाम्रो यहीँ हुनुहुन्छ हेड सर, सुपरिन्टेन्डेन्टलाई गार्ड राख्ने अधिकारलाई हामीले खोस्यौँ, एक किसिमले भन्यो भने खोस्यौँ भन्नुपर्छ। समन्वय गऱ्यौँ, जिल्ला समन्वय अधिकारीजीसित हामीले छलफल गऱ्यौँ, त्यो अधिकार हामीलाई चाहियो, हाम्रो समन्वयमा मात्रै गार्ड तोक्न पर्यो भनेर हामीले छलफल गऱ्यौँ। उहाँले हामीलाई अधिकार दिनुभयो, नदिएको भए हामी राख्न सक्दैनौँ गाउँपालिकाले। जिल्ला शिक्षा समन्वयले अधिकार दियो र हामीले राख्यौँ।
त्यो राखिसकेपछि अहिले उहाँहरू सुपरटेन हुनुभयो, बाँकी सबै गाउँपालिकाले खटाएको। अहिलेको परीक्षामा मलाई लाग्छ गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधिको गार्ड सरहरू पनि बस्नु भएन, विद्यार्थीकै गार्ड बस्नुभयो। रिजल्ट बिग्रेर आए पनि आउला, सुध्रेर आए पनि आउला, तर जति आउँछ जस्तो रिजल्ट आउँछ विद्यार्थीको मनभित्र जस्तो थियो जे जानेका थिए त्यही आउँछ। हामी यसरी सुधार गर्न लागेका छौँ। म यहाँका अभिभावकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँहरूले कहिलेकाहीँ फोन गर्नुभएको छ, ए यो आवासीय विद्यालयले त हैरान भयो, बिहानै 5 बजेदेखि विद्यार्थी पठाउन भएन, 9 बजेबाट गराइदिनुहोस् न सर भन्नुहुन्छ, बेलुकी 6 बजेसम्म राख्न भएन, 5 बजे बिदा गर्ने बनाइदिनुहोस् न सर भनेर अभिभावकले फोन गर्नुहुन्छ। यो मैले जति माविका अभिभावकहरूलाई मैले अनुरोध गर्न चाहेँ, बच्चा कसको हो? तपाईँहरूको हो कि यी सरहरूको हो कि गाउँपालिकाको हो? त्यो बच्चाले पढेर पास भएर उच्च शिक्षा हासिल गरेर भोलि राम्रो जागिर गर्न सक्ने क्षमतावान उत्पादन भयो भने त्यसबाट सेवा सुविधा अथवा सहयोग पाउने तपाईँहरूले हो कि सरहरूले हो कि गाउँपालिकाले हो? मेरो अभिभावकप्रति प्रश्न छ। यो चारै बिहान 6 बजेदेखि होइन सर, 24 घन्टा स्कुलमा राखिदिनुहोस्, स्कुलमै राखेर पढाउनुहोस् भन्नु होला भन्ने मेरो अपेक्षा थियो। तर केही केही अभिभावकलाई कस्तो लाग्दो रहेछ भने विद्यालयमा 10 बजे गए नि जाओस्, बेलुकी चाँडै आए नि आओस्, पढे पढोस् नपढे नपढोस्। तपाईँहरू सचेत हुनु भएन भने तपाईँहरूका छोराछोरीलाई गाउँपालिकाले मात्रै भनेर नि पढाइ सुधार हुँदैन, सरहरू मात्रै खटेर पनि पढाइमा सुधार हुँदैन। तपाईँहरूले गाउँपालिका र विद्यालयले बनाएको योजनामा साथ दिनुहोस्, पढाइमा साथ दिनुहोस्, भने अनुसारको बच्चालाई पठाइदिनुहोस्। यो हाम्रो आवासीय 3टा विद्यालयमा मैले अनुगमन गर्दा यो विद्यालयमा एक दिन म आएको 200 भन्दा बढी विद्यार्थी उपस्थित हुन पर्ने दिनमा 101 जना भेटे। आधा विद्यार्थी त तपाईँहरूले पठाउँदै पठाउनु हुँदो रहेछ। अब तपाईँहरूलाई आवासीय विद्यालय यदि घाँडो भएको हो भने आजको यो बेलाले मलाई हतार छ, मलाई त अलि हतार छ, म 4 बजे जान्छु भनेर अध्यक्षसित 4 बजे छुट्टी पाउँछु भनेर आएको थिएँ। मैले केही साथीहरूलाई कुराइराखेको छु, म जानुपर्छ। यहाँहरूलाई यदि यो आवासीय विद्यालय घाँडो भएकै हो, 12% सिकाइ उपलब्धि भएको विद्यालय 30% सिकाइ उपलब्धिमा पुग्दा तपाईँहरूलाई बेठिक लागेकै हो भने आजको यो बेलाले आवासीय विद्यालय चाहिँदैन भनेर निर्णय गर्नुहोला। होइन चाहिन्छ भन्ने तपाईँहरूलाई छ, आवासीय विद्यालय ठिक हो, प्रगति भएछ, विद्यार्थीको पढाइमा सुधार भएछ भन्ने तपाईँहरू ठान्नुहुन्छ भने गाउँपालिकाले अब आवासीय विद्यालयका व्यवस्थापन समिति प्रहरी शिक्षकसित छुट्टै बसेर योजना बनाउँछ, सबै ठाउँको विद्यालयको एउटै मोडलमा पढाइ सञ्चालन गर्ने रुटिन बनाउँछ। त्यो अनुसारको रुटिनमा अनिवार्य शर्तमा तपाईँहरूले तलमाथि नगरिकन तपाईँका बच्चालाई पठाउनुहुन्छ भने मात्रै आवास चलाउन सकिन्छ। होइन घाँडो भएको हो भने तपाईँहरूलाई दुःख दिने पक्षमा महाशिला गाउँपालिका छैन। अर्को विद्यालयलाई यसको स्रोत दियो भने अर्को विद्यालयले राम्रो गर्नेछ। मलाई विश्वास छ यहाँहरूले अब यो आवासीय विद्यालय अझ सुधार्न यो यो गर्नुहोस् भन्ने सुझाव दिनुहुनेछ, चाहिँदैन भन्ने उत्तर आउँदैन होला, म त्यसमा विश्वस्त छु। हामी अगाडि हाम्रो रुबु दाइले कुरा गरिराखेको देख्दाखेरि मलाई यहाँ केही कुरा भन्नै मन लाग्यो। म तथ्याङ्कमा बोल्ने मान्छे, साना केटाकेटीलाई लोड भयो लोड भयो लोड भयो भनिराख्नु भएको छ। मैले रिजल्टमा हेर्दा मैले फरक भेटिराखेको छु। सानो कक्षाको पढाइ साह्रै राम्रो भयो, साह्रै राम्रो भयो, साह्रै राम्रो भयो भन्ने नतिजाले भन्छ। कक्षा 1 को विद्यार्थीको रिजल्ट 11बाट 48 पुगेको छ, 4 गुणाभन्दा माथि सुधारिएर गएको छ। यो राम्रो हो कि होइन? कक्षा 3 को रिजल्ट 9%बाट 41%मा 4 गुणाभन्दा पनि धेरै बढी वृद्धि भएर सिकाइ उपलब्धि वृद्धि भएर गएको देखिन्छ। यो राम्रो हो कि होइन? तर ठुलो कक्षालाई मात्रै चलाउनुहोस् भनिराख्नु भएको छ। ठुलो कक्षाको 5 कक्षाको 10% वृद्धि डबल मात्रै देखिन्छ, 8 कक्षाको डबल जति देखिन्छ, 9 कक्षाको त यो पहिलो वर्ष मात्रै। तसर्थ ठुला कक्षाको भन्दा सानै कक्षाको सुधार भएको छ। यो तपाईँ हामीलाई खुसीको कुरा हो। तलबाट राम्रो विद्यार्थी उत्पादन भयो भने माथि जाँदा यसै राम्रो हुन्छ। अहिले नतिजा बिग्रेको, रिजल्ट बिग्रेको कारण तलबाट कखरा नचिनिकन 8मा आयो, जोड घटाउ नजानिकन 8मा पुग्यो, एबिसिडी राम्रोसँग पढ्न नजान्ने विद्यार्थी 7-8मा पुग्यो।
पास गर्ने प्रवृत्तिले, फेलै नगर्ने प्रवृत्तिले कक्षा चढाइरहने, राइट लगाइराख्ने, निमुको आधारमा हो भनेर राइट लगाइराख्ने कारणले अहिले विद्यार्थी विद्यालय गएको पास हुने मोडलमा आयो र पढाइ भएन। अनि गाली गर्ने बेला सरलाई गाली गर्ने, बिचरा कखरा नजानिकन आएकोलाई आठमा के पढाउने बिचरा सरहरूले। तसर्थ पढाइ सुधार्न तलैबाट पर्छ। तर हामीले विद्यालयमा पठाइरहँदा 6 बजेदेखि बेलुकी 12 घन्टासम्म पाठ्यपुस्तक मात्रै पढाउनुहोस् भनेर पठाइएको होइन। म शिक्षक साथीहरूलाई, व्यवस्थापन समितिलाई अनुरोध गर्न चाहन्छु, त्यहाँभित्र विद्यालयभित्र विद्यार्थीका अतिरिक्त क्रियाकलापहरू बिहानदेखि बेलुकीसम्म 12 घन्टाको समयमा अतिरिक्त क्रियाकलापहरू, शैक्षिक गतिविधिहरू, उहाँहरूका क्षमता विकास हुने अन्य गतिविधिहरू, खेलकुदहरू पनि गराउन सक्नुहुन्छ, क्लास मात्रै होइन। हामीले भनेका थियौँ इङ्ग्लिस मिडियम कक्षा 7 सम्म अहिले सुरु हुँदैछ। हाम्रा विद्यार्थीहरू धेरैजसो अङ्ग्रेजी बोल्न जान्ने विद्यार्थीहरूको खोजी गर्यो भने एका दुईभन्दा नपाइएला। तसर्थ एउटा अङ्ग्रेजी भाषा मोह अभिभावकहरूको देखिन्छ, त्यही भएर बोर्डिङ पढाउन बजार गइराखेका छन्। तसर्थ मैले सरहरूलाई के भनेको छु भने आवासीय विद्यालयमा यो वर्षदेखि अनिवार्य रूपमा आवासीय कक्षामा सञ्चालन गर्नुहोला। सबै विद्यालयका आवासीय विद्यालयमा कम्तीमा एक पिरियड दैनिक रूपमा अङ्ग्रेजीको भाषा कक्षा सञ्चालन गर्ने, बोल्न सिकाउने। यदि बोल्न जाने भने लेख्न जान्ने कुरो सजिलै हुन्छ। नेपालीमा धेरै पास हुन्छन्, तर अङ्ग्रेजीमा बोल्न जाने भने स्पेलिङ नमिलाए नै केही न केही लेख्थे होला, लेख्न जाने भने पनि बोल्न नजान्ने परिस्थिति हाम्रो सिर्जना भएको छ। तसर्थ म के निर्देशन गर्न चाहन्छु भने यो वर्षदेखि आवास चलाउँदा दैनिक प्रत्येक कक्षामा दैनिक रूपमा अङ्ग्रेजीमा एउटा पिरियड भाषा कक्षा सञ्चालन गर्न हामी रुटिन दिनेछौँ। त्यो अनिवार्य यहाँहरूले सञ्चालन गर्नुहुनेछ। यसले के परिवर्तन ल्याउनेछ भने बजारमा गएर बोलेका पढेका बच्चाले अलिअलि अङ्ग्रेजी बोलेको सुन्दा हामीलाई खिन्न लाग्ने अभिभावकहरूलाई उनीहरूभन्दा राम्रो बोल्न सुरु गरे भने हाम्रा अभिभावकको मन प्रफुल्ल हुनेछ, जसले गर्दा पढाइमा सुधार हुनेछ। विद्यार्थीहरू पढिरहने, बोर भइरहनेबाट बोल्ने बानीमा विकास पनि आउनेछ। तसर्थ यो पढाइलाई अलि फरक ढङ्गले सञ्चालन गर्ने गरी हामी अगाडि बढाउनेछौँ। हामीले पढाइलाई यति मात्रै होइन, महाशिला गाउँपालिकाले शिक्षामा कक्षा 10मा पास भइसकेपछि 11-12मा भर्ना हुँदा चिट चोरेर पास भएर धेरै अङ्क ए प्लस ए ल्याएका विद्यार्थीलाई अभिभावकले लगेर राम्रो विषय पढाउन भर्ना गरेर पास गर्न नसकेका कारणले भएको शैक्षिक तथा आर्थिक क्षतिलाई कम गर्न महाशिला गाउँपालिकाले परीक्षा प्रणालीमा धेरै सुधार गरेको छ र यो वर्षदेखि सुरु गर्यो। गाउँपालिकामा विज्ञापन गर्दा कर्मचारी नपाइने केही ठाउँहरूमा शिक्षक खोल्यो, म्याथको र विज्ञानको शिक्षक पाइँदैन, कसैले पढ्दै पढ्दैन, ए प्लस ल्याएर हिजो गएका विद्यार्थी भर्ना भएकाले छोडेर गइसके। पास नहुने भएपछि नेपालमा जागिर पाइँदैन, म त पासपोर्ट बनाउँछु पढेर पो क्यार्ने हो भन्नेतिर गइसके। तसर्थ हामी गणित र विज्ञान पढ्ने कुनै विद्यार्थी शिक्षक हुने गरी पढ्यो भने वार्षिक 50,000 रुपियाँ अनुदान दिने कार्यक्रम गाउँपालिकाको छ। यहाँका छोराछोरी कसैले पढ्नको लागि पैसा नभएर राम्रो विषय लिएर पढ्दै हुनुहुन्छ, पैसाको अभाव छ भने गाउँपालिका निवेदन दिनुहोला। कसैले अहिले स्टाफ नर्स खोज्यो भने सबै युकेतिर जाने भए, विदेशतिर जाने भए, नेपालमा विज्ञापन गर्ने हो भने स्टाफ नर्सको विज्ञापनमा निवेदन नआउने अवस्था सिर्जना हुन लाग्यो। त्यसैले हामीले महाशिला गाउँपालिकाभित्रबाट स्टाफ नर्स कसैले पढ्छ भने वार्षिक 50,000 रुपियाँ हामी अनुदान दिने कार्यक्रम राखेका छौँ। ब्याचलर लेभलमा कसैले गाउँपालिकामा सूचना जारी गर्यो भने इन्जिनियर महाशिलाभित्रबाट निवेदन आउँदैन, डाक्टरको निवेदन आउँदैन, कृषि र पशुका डिप्लोमा लेभलका बिएससी एजीहरूको निवेदन आउँदैन। त्यसो भएर त्यो जनशक्ति उत्पादन गर्नको लागि हामीले वार्षिक 1 लाख रुपियाँका दरले 4 वर्षसम्म 4 लाख दिएर छात्रवृत्ति दिएर पढाउने कार्यक्रम सुरु गरेका छौँ। अहिले 4 जना विद्यार्थीले पढिराखेका छन्। 11-12 पढ्नेमा एकजना नर्स पढाइराखेका छौँ र अरू गणित विज्ञानको निवेदन आउने क्रम छ, हामीले निर्णय गरेका छैनौँ। तसर्थ हामीलाई चाहिने जनशक्ति उत्पादनमा पनि, शैक्षिक जनशक्ति उत्पादनमा पनि महाशिला गाउँपालिका अगाडि सरिरहेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो आवासीय विद्यालयका कारणले नै मैले गर्वका साथ यहाँहरूसँग भन्नुपर्छ, हिजो मात्रै म गोर्ल्याङ धाममा यस्तै पूर्ण आवासीय भएको विद्यालयको यस्तै वार्षिक कार्यक्रममा म हिजो संलग्न रहेँ। त्यहाँ जाँदा मलाई खुसी लाग्यो, एकजना बच्चा आवासीय विद्यालय छ, बजार पढाउन लगेको, यहाँबाट नवलपरासी बर्दघाट बसाइसराई गएर गएका परिवारको बच्चा बजारमा राखेर पढाउन अचम्मै कठिन भएपछि गोर्लाङधाममा आएर भर्ना गरेका छन्। उनीहरूको घर परिवार छैन, तर आवासीय भएर भर्ना गरेका छन्। हाम्रो अब प्रचार गर्न पनि आवश्यक छ। बाहिर गएका बच्चालाई फर्काएर ल्याउने मोडलमा हामीले पढाइलाई सुधार गर्न पर्ने आवश्यकता छ। हामी प्रचारमा अलिकति कमजोर छौँ। तपाईँ हामी सबैले प्रचार गऱ्यौँ भने हाम्रो जस्तो आवासीय विद्यालय मलाई लाग्छ मेरा कानले सुनेको छैन नेपालमा सामुदायिक विद्यालय गाउँपालिकाको लगानी, शिक्षकहरूको थोरै लगानीमा पढाउने, समय दिने प्रतिबद्धता र अभिभावकले खाने वस्तु दिएर पढाउने यो मोडलको आवासीय विद्यालय सरकारी विद्यालय नेपालमा छैन होला, मैले चाहिँ देखेको छैन। पर्वतमा त छैन नै, यहाँहरूले देख्नुभएकै छ। हामी समीक्षा कार्यक्रममा हेड सरहरू यहाँ धेरैजना निस्कनु भयो होला। म धेरैजनासित फल्यास र महाशिलाको संयुक्त बैठकमा पनि म संलग्न रहेँ। हाम्रा सरहरू खुसी हुँदै आउनुभयो, महाशिलाका लेखी अन्त केही रहन्छ भन्दै आउनुभयो, मलाई धन्यवाद दिँदै पनि आउनुभयो। हामी शैक्षिक सुधारका लागि धेरै कामहरू गर्दैछौँ। मैले अगाडि भन्दै थिएँ, म हिजो गोर्लाङधाममा गइरहँदाखेरि महाशिला गाउँपालिकाले सुरु गरेको, गत वर्षबाट सुरु गरेको रमाउँदै पढ्दै पढ्दै कमाउँदै भन्ने कार्यक्रममा थोरै पैसा राखेका थियौँ। त्यो सञ्चालन गर्ने विद्यालयलाई 50,000 रुपियाँ दिने कार्यक्रम राखेका थियौँ। हामी यहाँ कृषिको लागि बजेट आउने भएको हुनाले हामीले यो विद्यालयलाई त्यो 50,000 दिन सकेनौँ, डुप्लिकेसन हुने भयो। त्यस्तै काममा स्वधर्म र गोर्लाङधामलाई 50,000 दिने भनेर निर्णय गरेका थियौँ। म गोर्लाङधाममा गइरहँदा हिजो के भेटियो भने एक वर्षभरि त्यहाँका विद्यार्थीहरूले त्यहाँको प्र्याक्टिकल्ली काम गरे, तरकारी खेती गरे, च्याउ उत्पादन गरे, त्यहाँ उनीहरूले सिप पनि हासिल गरे र उत्पादन भएको तरकारी त्यहाँको च्याउ उनीहरूले जे जे उत्पादन गरेका थिए आवासमा प्रयोग गरे। अभिभावकले लाने कुरा तरकारीको मात्रा घट्यो र बढी भएको बेचे, बेचेर प्राप्त भएको रकम हिजो सबै विद्यार्थीलाई, यहाँले कसैले फोटोमा हालेको भए देख्नु पनि भयो होला, सबै विद्यार्थीलाई बराबर गरेर बाँडे। विद्यार्थीले विद्यालयमा गएर कमाएको पैसा सबै विद्यार्थीलाई बराबर बाँडे होला। पैसाको अङ्क थोरै नै थियो, 25-30 हजार मात्रै बाँडे होलान्, तर यो सुरुवाती चरण हो। अब विद्यालयबाट जाँदा महाशिला गाउँपालिकाको सोच के हो भने विद्यार्थीलाई यहाँ माटो नछुने होइन, अगाडि पुष्प सरले भन्दै हुनुहुन्थ्यो नर्सरीबाट माटो छुन सिकाउनु पर्छ। अब हाम्रा यहाँका विद्यार्थीहरू यहाँबाट पास भएर जाँदा 10 कक्षा 12 कक्षा पास भएर जाँदा जागिर पाएनन् भने पनि एउटा व्यवसाय गरेर आत्मनिर्भर गरेर आफू पालिन सक्ने अवस्था सिर्जना गर्ने सिप पनि दिएर पठाउन पर्छ भन्ने हामी सोचमा छौँ। आजैबाट मात्रै स्थानीय पाठ्यक्रम निर्माणको चरण सुरु भएको छ। हामी त्यहाँ स्थानीय पाठ्यक्रमभित्र विद्यार्थी कक्षा 8बाट पास भएर जाँदा उसले केही न केही सिप लिएर आफ्नो जीविकोपार्जन गर्न सक्ने सिप दिएर जाने खालको पाठ्यक्रम निर्माण गर्नेछौँ। र हामी विद्यार्थी यहाँबाट जाने बेलामा विद्यालयमा गरेको उसको सिपको प्रयोग, उसको प्र्याक्टिकल्ली गरेका गतिविधिका कारणले भएका उत्पादनलाई पनि वृद्धि गर्ने गरी उसले सिप सिक्दै पढ्दै रमाउँदै काम गर्दै उत्पादन गर्दै गरेर आम्दानी भएको कुरालाई पढ्दै कमाउँदै कार्यक्रमको रूपमा हामी विद्यालयबाट सर्टिफिकेट दिने बेलामा 1-2 वर्ष पढ्न पुग्ने खर्च लिएर बिदा गर्ने कार्यक्रम हुने गरी अगाडि बढाउने कार्यक्रममा लागेका छौँ। हामी यहाँ विद्यालयको तर्फबाट, गाउँपालिकाको तर्फबाट हामी विभेद कसैले गर्न चाहँदैनौँ। यो विद्यालय सेन्टरमा छ, तपाईँहरूले मेहनतका साथ गर्नुहोस्। अहिलेसम्म साथ दिनुभएको छ, अझ उच्च मनोबलका साथ साथ दिनुभयो भने वास्तवमा सरहरूले दुःख गरिराख्नु भएको छ, वास्तवमा गाउँपालिकाले लगानी गरिराखेको छ। अब थोरै मेरो अनुरोध छ, अभिभावकले आफ्नो बच्चालाई टाइममा स्कुल पठाउनुहोस्, कापी कलम दिनुहोस्, तैँले पढ्न पर्छ भनेर ज्ञान गुणका कुरा दिनुहोस्। त्यति गर्नुभयो भने अहिले यो विद्यालयको सिकाइ उपलब्धि 30 छ, अर्को वर्ष 60 पुग्नेछ। यदि तपाईँहरू अभिभावकले साथ दिनुभयो भने यो विद्यालयलाई साथ दिनुहोस्, 60 पुर्याउन दुःख हुने छैन। तब बजारमा गएर पढेका बच्चासित प्रतिस्पर्धा गरायो भने हाम्रा विद्यार्थी उनीहरूभन्दा पछाडि पर्ने छैनन्। यसको लागि अभिभावकलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म विद्यार्थी भाइ बहिनीहरूलाई केही भन्नु छैन, काँचो माटो जस्तो बनायो त्यस्तै, अभिभावक र शिक्षकले जस्तो निर्देशन गर्नुहुन्छ त्यस्तै, जस्तो अनुशासन सिकाउनुहुन्छ त्यस्तै नै हो। तर पनि भविष्य निर्माण गर्ने बेला हो, कुलतमा लागेको साथीको सङ्गत छोड्नुहोला, पढाइलाई ध्यान दिनुहोला। यो मैले अनुरोध गर्न चाहेँ। विद्यार्थी भनेको अनुशासनको नमुना बन्ने थलो हो। यहाँहरू सबै अनुशासनमा नमुना बन्न विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको यो पढ्ने बेला हो, पढ्ने बेलामा पढ्नुभयो भने भोलि देश चलाउने तपाईँहरू नै हो। त्यो लक्ष्यका साथ भोलिको देश चलाउने, सरकारी कार्यालय चलाउने, विद्यालय चलाउने तपाईँहरू नै हो। यो बेलामा लापरवाही गर्नुभयो, पढ्ने कुरालाई ध्यान नदिएर अन्यत्र मोडिनु भयो भने भविष्य तपाईँहरूकै अँधेरो हुने हो। भविष्य अँधेरो बनाउने या उज्यालो बनाउने तपाईँहरूकै हातमा छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूलाई खुसीका साथ रमाई रमाई नजानेका कुरा सोधी सोधी यहाँले पढ्नुहुनेछ, समयको अधिकतम सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी शिक्षकहरूलाई विभेद गर्न चाहँदैनौँ। मासिला गाउँपालिकामा दरबन्दी मिलान गरेको हाम्रो कार्यकालमा आइसकेपछि हो। हामीले हुनेसम्म शिक्षकहरूलाई दरबन्दी मिलान गर्दा घर पाएकमै सारेका छौँ। यहाँ सबै शिक्षक साथीहरू हुनुहुन्छ, नजिक दरबन्दी पाएनौँ सार्ने बेला भने हुनेसम्म नजिकको ठाउँमा सारेका छौँ। कसलाई टाढा कसलाई नजिक होइन, सबैलाई हुनेसम्म नजिक हुने गरी गरेका छौँ। तर नयाँ नियुक्ति भएर आउने टिचरहरू, नयाँ थाहै भएर गाउँपालिकामा आउने टिचरहरूलाई हामी ठाउँ रोज्न दिइरहेका छैनौँ। हाम्रो आवश्यकताले उसको पढाइको योग्यता हेरेर कुन विद्यालयलाई कुन विषय चाहिएको छ, त्यो विषय भएको योग्यता भएको टिचर कुन आएको छ, त्यसलाई त्यो विद्यालयमा रोज्न नदिएर खटाउने गरेका छौँ। यदि त्यो खटाइमा तलमाथि कसैको भावनामा परेको भए मलाई थाहा छैन, तर सरुवा गर्ने कुरामा हामीले तलमाथि गरेको जस्तो मलाई लाग्दैन र गर्दा पनि गर्दैन। तर यो रिजल्टलाई मैले यहाँहरूलाई सुनाइरहँदा एउटा कुरो यहाँलाई सुनाउन बिर्सन हुँदैन भन्ने म ठान्छु। पढाइको सिकाइ उपलब्धिलाई मैले निकै विश्लेषण गरेर गत वर्षदेखि म पनि यही क्षेत्रको भएको हुनाले राम्रैसँग हेरेको छु। यो नतिजाले एउटा अनौठो तथ्याङ्क दिएको छ। मैले हेरेँ, गत वर्षको रिजल्टलाई हेरेँ, अहिलेको पनि केही केही कक्षाको रिजल्टलाई हेरेको छु। सिकाइको उपलब्धि कम आउने एउटा टिचरले, मैले अगाडि पनि पढाएँ, एउटा विद्यार्थी पास हुन 40% आउनुपर्छ भने एउटा टिचरले पढाएपछि कम्तीमा 40% सिकाइ उपलब्धि हासिल हुनपर्छ भन्ने एउटा टार्गेट राखेर गइरहँदा मैले विश्लेषण गर्दा के भेटेँ भने सिकाइ उपलब्धि कम कसको छ, कुन टिचरको छ भने मैले खोजी खोजी हेरेँ। त्यो हेरेको घर पाएक सरहरूको साह्रै कम रहेछ, तुलनात्मक रूपमा बाहिरबाट आउने सरहरूको सिकाइ उपलब्धि माथि छ, घर पाएक सरहरूको सिकाइ उपलब्धि कम छ। किन यस्तो भयो भनेर यसो हेरेको, बिचरा सिकाइ उपलब्धि कसरी बढी आओस्। 4 बजेपछि घर आएन भने श्रीमती र बा आमाले गाली गर्छन्, ए यति ढिलो किन आएको, यहाँ काम गर्न थियो, भैँसी करायो, घाँस काट्न थियो भनेर गाली गर्छन् बिचरालाई। बिहान 10 बजे अगाडि घाँस नकाटी गोबर नफाली उहाँलाई हिँड्न मिल्ने छैन, नत्र घर कचकच खाइहाल्नुपर्छ, म्याडम भयो भने कचकच खान पर्छ, अझ भाँडा मान्न पर्छ, बुहारी भए त धेरै कामको जिम्मेवारी घर छ, त्यस घरको सबै जिम्मेवारी पुरा गर्ने बाध्यता छ बिचरा। तल्ला घर जग्गे जात्रा भयो भने त्यहाँको व्यवस्थापन गरिदिन पर्ने जिम्मा उहाँकै छ, बिहा चल्यो भने बिहा टुङ्ग्याइदिनु पर्ने जिम्मा उहाँकै छ। बिचरा कति पीडित हाम्रा घर पाएक सरहरू यस्तो पीडाका बिचमा पढाएर यतिको रिजल्ट आएको छ। तसर्थ मैले के सोचेको छु भने यहाँले यदि सबैले साथ दिनुहुन्छ भने, राजनैतिक दलले साथ दिनुहुन्छ भने, यहाँका अभिभावकले साथ दिनुहुन्छ भने, यहाँका शिक्षकहरूले साथ दिनुहुन्छ भने मैले हाम्रा घर पाएकमा पढाउने सरहरू जो पीडामा हुनुहुन्छ उहाँलाई मैले पीडा मुक्त गर्ने योजना बनाएको छु। बिचरा घर बसेर घरको कचकच खाएर साह्रै पीडाका बिचमा आएर स्कुलमा सुइया सुइया गर्दै आएर स्कुलमा थकाइ मेट्दै हाई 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 गर्दै पढाउन बाध्य हाम्रा सरहरूलाई यो दुःखबाट मुक्ति गर्न आवश्यक छ। त्यसैले अब 40% सिकाइ उपलब्धि आएन भने, तपाईँहरूले गाली गर्नुहुन्न भने, कसैले नारा जुलुस गर्नुहुन्न भने म 40% भन्दा कम सिकाइ उपलब्धि आउने शिक्षकलाई घर पाएको होइन, उहाँलाई आनन्दसँग कोठामा बसेर बिहान बेलुकी पढाइको पाठ योजना बनाएर शैक्षिक सामग्री निर्माण गरेर आज कक्षामा के पढाउने हो भन्ने कुरा तयारीका साथ कक्षामा गएर पढाएर राम्रो गुणस्तर निर्माण गर्ने गरी पढाउने समय उपलब्ध गराउने गरी अपायक सरुवा गर्नेछु। यदि तपाईँहरूले साथ दिनुहुन्छ, यदि मैले हात हालेँ भने यहाँहरू नारा जुलुस लाउनुहुन्छ भने म हात हाल्दैन। होइन यो कुरा ठिक छ भने शिक्षक साथीहरूले पनि साथ दिनुहुन्छ भने अब यहाँको पढाइ सुधार्न सक्नुहुन्न भने म शिक्षक साथीहरू समग्रलाई म के भन्न चाहन्छु भने पेन्सन पाकेको छ भने किन आधा तलबमा जागिर खानुहुन्छ, आनन्दले घर बस्नुहोस्। सक्नुहुन्न भने घरको तपाईँहरूको दुःखबाट म मुक्ति गर्नेछु। हामी यो नतिजा
अहिले मैले यहाँ केही प्रतिशत मात्रै सुनाएको छु। हामी मापन परीक्षाको नतिजा विश्लेषण कार्यक्रम गत वर्ष नै गरेका छौँ। सबै सरहरूलाई सम्झना छ। विद्यालयमै गएर त्यहाँ सभा हलमा गएर तिनवटा तिनवटा वडाका सबै शिक्षकहरूलाई राखेर हामीले विश्लेषण गरेका थियौँ। त्यो नतिजामा 40% भन्दा कम आउने शिक्षक साथीहरूको गत वर्षको अनुहार मैले झलझल्ती सम्झेको छु, मैले बिर्सेकै छैन। अझ भनिदियो भने कुनै विद्यालयको शिक्षकले पढाएको सिकाइ उपलब्धि 40% आएन, कुनै पिउनले पढाएको, कार्यालय सहयोगीले पढाएको दुईटै विषय पढाएको दुईटै विषयमा 40% भन्दा बढी आयो। त्यो नतिजाले शिक्षकहरूलाई र गाउँपालिकालाई गिजाइराखेको छ। यो नतिजा अहिले सुधार भएर आउँछ भन्ने कुरामा मलाई विश्वास छ। यदि आएन हामी विश्लेषण गर्नेछौँ त्यही सभा हलमा। अहिले हाम्रो निर्देशन आउनेछ। त्यो सभा हलमा विश्लेषण हुने दिन, नतिजा विश्लेषण हुने दिन कुनै शिक्षक उपस्थित भएन भने महाशिला गाउँपालिकाले त्यसलाई कारवाहीको विषय बनाउनेछ। हामी सबैलाई उपस्थित गरेर आएर अगाडि राखेर तपाईँहरूसित छलफल गर्नेछौँ र त्यहीबाट योजना बनाउनेछौँ। तपाईँहरू स्थानीय शिक्षक भएकै कारणले तपाईँहरूको नामसहितको सिकाइ उपलब्धि अब हामी त्यहाँ प्रस्तुत गर्ने गरी तयारी गरिरहेका छौँ। तपाईँको सिकाइ उपलब्धि त्यहाँ प्रस्तुत हुने बित्तिकै कुन शिक्षकको क्लास थियो भन्ने कुरा नाम सतै आउने गरी हामी तयारी गर्दैछौँ र त्यो तयारीमा स्थानीय शिक्षक भएको पीडाका कारणले पढाइ बिग्रेको हो भने तपाईँहरू जहाँसुकै गएर पढाउन तयार भएर आउनुहोला। म यो यहाँ शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहन्छु, म त्यहाँ त्यो विषय छलफल गर्नेछु। यति कुरा राख्दै समय धेरै गइसकेको छ। गाउँपालिकाले धेरै कुरामा प्रयत्न गरिराखेको छ। रोजगारी सिर्जना गर्नलाई हामीले स्वयंसेवक कार्यक्रम काम अनुसारको दाम मोडलमा करिब 500 जनालाई रोजगारी दिएको कुरा यहाँहरूलाई अब अवगतै छ। उत्पादन वृद्धिको लागि हामीले किसानसँग महाशिला कृषि कार्यक्रम साझेदारी कार्यक्रमका रूपमा अगाडि बढाएर अब उत्पादन गर्ने, उत्पादित वस्तुलाई बजारीकरण गर्ने योजनामा छौँ हामी अहिले। त्यसको लागि वितरण केन्द्र र त्यसलाई सङ्कलन गर्ने, ग्रेडिङ गर्ने, प्रोसेसिङ गर्ने एउटा भवन निर्माण गर्ने चरणमा छौँ। त्यो भवन लुङ्खुमा होस् भन्ने हामी चाहन्छौँ। लुङ्खु हाम्रो वडा अध्यक्षलाई मैले भनिराखेको छु, त्यो जग्गा उपलब्ध गराउनु होला। यदि जग्गा उपलब्ध भएन भने त्यो ठाउँ पनि दायाँ या बायाँ सर्न सक्छ, थुक्क किन लैस यता नभन्नु होला। हामी त्यो योजनाका साथ उत्पादन भएका वस्तुहरू हामी एक ठाउँमा सङ्कलन गरेर तपाईँहरूले उत्पादन गरेपछि फलान ठाउँमा लगेर छोडेपछि यति मूल्य पाइन्छ भन्ने कुरा ग्यारेन्टी गर्ने गरी अगाडि बढ्दैछौँ। यहाँहरू सबै उत्पादनमा लाग्नुहुन म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्यमा यहाँ 1500 हस्पिटल अब हामी निर्माण गर्ने चरणमा पुगेका छौँ। धेरै कुराहरू कागजी कुराहरू डिपिआर संशोधन गर्न पर्ने कुराहरू रहेको हुनाले हामी एक वर्ष ढिलो भयौँ। अब काम अगाडि बढ्दैछ, यहाँले देखिराख्नु भएको छ। एमडी डाक्टर सहितको टिम हाम्रो 15 शैय्याको हस्पिटलमा हुनेछ। धेरै कुराहरू त्यसमा स्वास्थ्यमा सुधार गरेका छौँ, मैले व्याख्या गरिरहनु पर्दैन। बाहिर गएका परिवारलाई फर्काउने गरी कार्यक्रम महाशिला गाउँपालिकाले सुरु गर्यो यस वर्षदेखि। बाहिर कोही छ दुःख पाएर बसेको छ, पढाइका कारणले गएको छ वा अप्ठ्यारोमा परेको छ भने महाशिला गाउँपालिकामा फर्केर आउँछ भने 6 महिनामा एउटा खेती उत्पादन हुन्छ। 6 महिनासम्म खेती उत्पादन गर्ने समयसम्मको लागि प्रति परिवार 2000का दरले 60,000सम्म खाना दिने, उसको घर भत्केको रहेछ भने 1 लाख रुपियाँ घर बनाउन दिने कार्यक्रम सुरु गर्यो। मलाई लाग्छ 2जना बसाइसराई फिर्ता आउनुभयो। तपाईँ हामीको लागि गर्वको विषय हो। 2जना बसाइसराई भएर गएका साथीहरू बसाइसराई फिर्ता लिएर महाशिला आउनुभएको छ। पढ्न तराई भएका विद्यार्थीहरू 1जना 2जना भए पनि महाशिला फिर्ता भएर पढ्न सुरु गर्नुभएको छ। यो शुभ लक्षण हो। तपाईँ हामी सबै लागौँ, यसरी मिलेर लागौँ, हातेमालो गरौँ। म कसैलाई नि काखा र पाखा गर्ने मानसिकतामा छैन, म स्वभावमा नि छैन। तपाईँहरूले हेरिराख्नु भएको पनि छ, मूल्याङ्कन गरिराख्नु भएको पनि छ। म अब बाँकी रहेको 3 वर्ष जति सक्छु सबैलाई साझा देखेर, सबैलाई सँगै लिएर, सबैलाई साथमा लिएर हुनेसम्म बढी काम गर्ने योजनाका साथ अगाडि बढ्ने रूपमा हामी लागेका छौँ। पुष्प सरले भनिरहँदा मलाई झस्स झस्स भयो। रक्सी नियन्त्रण थालेको काम अघिल्लो सरकारमा हामी फिर्ता भयो। अहिले हतपत गर्न हुँदो रहन्छ भनेका छौँ। यहाँ रक्सीले आडा बस्न सकिएन भन्ने गुनासो पनि आएको छ। हामी यसको योजना गरेका छौँ। हामी अबको आर्थिक वर्षदेखि योजनाबद्ध तपाईँहरूका माझमा आउँछौँ। महाशिलाभित्र 12 ठाउँमा गाँजा खाने सेन्टर छन्, मलाई थाहा छ। त्यहाँनिर तपाईँहरू बेलुकी 6 बजेदेखि 7 बजे जानुभयो भने गाँजा गनाउँछ। म त गाडीमा हिँडिरहन्छु, कहाँ कहाँ गाँजा खान्छन् मलाई थाहा छ। ती गाँजा खाने तपाईँहरूका छोराछोरी हुन् कि होइनन्? स्कुलमा 6 बजेसम्म थुन्यो भने त्यति त जोगिन्छ कि?
ख्याल गर्नुपर्ने विषय पनि छ। रक्सी खाने कुरा तपाईँहरूलाई थाहा नै छ, हामी गाउँपालिकाले प्रचारमा ल्याएका थिएनौँ। मैले थोरै कुरा भन्न चाहेँ। हामी रक्सीलाई अब नियन्त्रण गर्दैछौँ, पसल दर्ता गरेर बिक्री गर्न दिँदैछौँ, दर्ता नगर्नेलाई व्यापार गर्न किनबेच गर्न बन्द गर्दैछौँ, जसले दर्ता नगरिकन व्यापार गर्छ त्यसलाई रोक्दैछौँ। लोकल रक्सीलाई कानुनी मान्यता प्राप्त दिएर ब्रान्डिङ गरेर त्यसलाई परीक्षण ल्याबमा टेस्ट गरेर कस्तो रक्सी उत्पादन गर्यो भने स्वास्थ्यलाई असर गर्दैन, अल्कोहलको मात्रा कस्तो भयो भने असर गर्दैन भन्ने किसिमले परीक्षण गर्नको लागि एउटा टिमसित सम्झौता भइसकेको छ। त्यसको काम अगाडि बढेको छ। हामी 1 पानेदेखि 7 पानेसम्मको रक्सीलाई परीक्षण गरेर कस्तो रक्सी उत्पादन गर्यो भने लोकल रक्सीलाई बजार पठाउन सकिन्छ र आम्दानी गर्न सकिन्छ भन्ने योजनामा नै लागेका छौँ। हामी यो काममा सफल भयौँ भने यहाँ लोकल रक्सी उत्पादन गरेर बसेका आय आर्जन गरेका दिदीबहिनीहरू सबैलाई पनि यो क्वालिटीको उत्पादन गर्नुहोस्, हाम्रो ब्रान्ड महाशिलाको रक्सीको ब्रान्ड बनाएर बेच्न सक्ने अवस्था सिर्जना गर्न सकियो। कानुनले पनि त्यो हामीले सक्ने अवस्थामा आइयो भने त्यसलाई अगाडि बढाउन पर्छ। लोकल रक्सीलाई कानुनी मान्यता दिने, बाहिरबाट आउने रक्सीलाई रोक्ने भन्ने मोडलमा छौँ। तर रक्सी खानै नदिने होइन। बिहानदेखि बेलुकी 4 बजेपछि हो कि 5 बजेपछि बिक्री गर्न दिने समय दिनेछौँ, निश्चित समय बेच्न दिनेछौँ। 18 वर्षभन्दा मुनिकालाई बिक्री गर्न बन्द गर्नेछौँ। 24 घन्टा रक्सी नभई नहुने, हात काम्ने, रक्सी नखाँदाखेरि उठेर हिँड्न नसक्ने कोही रहेछ भने गाउँपालिकाले एउटा कार्ड दिनेछ। कार्डको आधारमा 1 गिलास हो कि 2 गिलास हो त्यो पसलमा जाँदा दिने व्यवस्था, कार्डको व्यवस्था पनि गर्दैछौँ। यहाँहरूको महँगो पूजापाठमा महँगो खर्चिलो पूजापाठ हुँदैछ, जग्गे जात्रा हुँदैछ, एउटा जग्गे जात्रामा यहाँले रक्सी नै प्रयोग गर्नुपर्छ भने त्यसको लिमिट तोक्ने योजना गर्दैछौँ। यसमा सबैले साथ दिनुहोला, कार्यक्रमका साथ आउनेछौँ। महाशिलाको समृद्धि बनाउन एक्लै एउटाले मात्रै कसैले सकिँदैन। तपाईँहरू सबैले साथ दिएर भोट हालेर गाउँपालिका अध्यक्ष, गाउँपालिकाको टिम बनाउनु भएको अझ साथ दिनु, गाउँपालिकालाई परिवर्तन गर्न, समृद्ध बनाउन हामी निरन्तर लागिरहनेछौँ। यहाँको साथ रह्यो भने छिटो परिवर्तन हुनेछ, साथ रहेन भने ढिलो हुनेछ। यहाँहरू सबैको साथ पाउने विश्वासका साथ मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय गाउँपालिकाका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथि ईश्वरी प्रसाद भूषालज्यूलाई धेरै महत्त्वपूर्ण कुराहरू हामीलाई दिनुभयो। अब महाशिला गाउँपालिकाका अध्यक्ष विदाई गरिदिनका निमित्त म यस कार्यक्रमका अध्यक्ष एवं विद्यालयका प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्छु। वडाध्यक्षजी पनि यसमा सहभागी भइदिनु अनुरोध गर्छु। वडाध्यक्षजी।